प्रस्थान 33 अध्याय। मोशाको अन्तर्बिन्ती। तब परमप्रभुले मोशालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा, जसको विषयमा तेरो सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसहाक र याकूबसित किरिया हालेको थिएँ। म तिमीहरूका अघि अघि एउटा दूत पठाउनेछु र कनानी, एमोरी, हित्ती, परिज्जी, हिब्बी र यबूसीहरूलाई धपाउनेछु। दूध र मह बहने त्यो देशमा जाऊ, तर तिमीहरू हठी मानिस हौ, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरौला। जब मानिसहरूले यो नराम्रो समाचार सुने, तब तिनीहरूले अफसोस गरे र कसैले आफ्ना गहनाहरू लगाएन, किनकि परमप्रभुले मोशालाई भन्नुभएको थियो, इजरायलीहरूलाई भन्, तिमीहरू हठी मानिस हौ। म एक क्षणको निम्ति पनि तिमीहरूका बीचमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। अनि तिमीहरूले आफ्ना गहनाहरू फुकाल र तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौला। यसैले होरेब पर्वतमा इजरायलीहरूले आफ्ना गहनाहरू फुकाले। भेट हुने पाल। मोशाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोशा निस्केर भेट हुने पालमा जान्थे, तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोशा त्यस पालभित्र नपसुन्जेल तिनीतिर नै हेरिरहन्थे। जब मोशा त्यस पालभित्र पस्थे, तब बादलको खामो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोशासित बात गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खामो पालको ढोकामा खडा भएको देख्दथे, तब तिनीहरू उठेर आफ्नो आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोशासित यसरी आमुने सामुने बात गर्नुहुन्थ्यो, जसरी कोही आफ्ना मित्रसँग बात गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। मोशा र परमप्रभुको महिमा। अनि मोशाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकु र तपाईँको दृष्टिमा निगाह पाइरहन सकु। यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यताबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामी कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ तँ एउटा चट्टानमा खडा हो। मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरो हातले छोपिराख्नेछु। त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देखिने छैन। आमेन।